नमस्कार, हाम्रो एजुकेसन च्यानलमा आज तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु छ हरेक सजीव प्राणीलाई खुराक चाहिन्छ। सजीव प्राणीभित्रको मान्छेको दिमागलाई पनि खुराक चाहिन्छ। अब मान्छेको दिमागलाई कसरी खुराक दिने आजको विषयवस्तु रहेको छ। जसरी हामी हाम्रो शरीरलाई प्रत्येक दिन राम्रो राम्रो खानाको आवश्यकता पर्दछ, त्यसै गरी राम्रो विचारको आवश्यकता दिमागलाई पर्दछ। त्यसैले राम्रो विचार बोल्नु र राम्रो विचार बोकेर अगाडि बढ्नु मानिसको एउटा जिम्मेवारी हो, असल मानिसको जिम्मेवारी हो। हामीले हाम्रो जब हामी राम्रो खाना खान्छौँ, राम्रो विचार बन्छ। जब राम्रो खाना नै हामी राम्रो खाँदैनौँ भने विचार पनि राम्रो बन्न सक्दैन। आज धेरै व्यक्तिहरू किनभने विभिन्न आधुनिकताको नाममा खानेकुराहरूमा पनि जिब्रोलाई सत भएका, जिब्रोलाई सत चाहिने कुराहरू मात्र धेरै सेवन गर्ने, तर त्यो पेटलाई असर गर्ने गरेको देखिन्छ, जसले हामीलाई के गराएको छ, स्वास्थ्यमा पनि असर, दिमागमा पनि असर गराएको छ। त्यसैले हामीले सडेगलेका खाना खुवायौँ, दिमागको विचार पनि के हुन्छ, त्यही खाना बराबर बन्छ। त्यसैले हामीले हरेक काम गर्दा पनि राम्रोसँग गर्न सक्दैनौँ। त्यसैले हामीले हाम्रो खाने व्यवहार सँगसँगै गर्ने व्यवहार पनि राम्रो बनाउनको लागि किन भन्दाखेरि हामीले खाने व्यवहारमा पनि सही खाना, शुद्ध खाना, शरीरलाई उपयुक्त खाना खायौँ र अनि हाम्रा व्यवहारहरू पनि, हाम्रो दिमाग पनि त्यही तरिकाले अगाडि बढ्दछ। यदि हामीले कुनै पनि विचार हामीले बिरामी शरीर बिरामी विचार ग्रस्त हुनेछौँ। बिरामी शरीर भयो भने हाम्रो विचार पनि बिरामी हुनेछ। त्यसैले हामी सही अथवा ठिक बाटोमा हिँड्नका लागि शुद्ध र सकारात्मक विचारको खुराक दिमागलाई खुवाउनु पर्दछ, जसले हामीलाई के बनाउँछ, शक्तिशाली बनाउँछ र दिमागले हाम्रो हरेक कामहरू, दैनिक कामहरू अथवा हरेक कामहरूलाई असल ढङ्गले अगाडि बढाउन सक्नेछ भन्दै म आफ्नो संक्षिप्त भनाइहरू यहीँ राख्दै यहाँ सम्पूर्ण माझ बिदा हुन्छु। नमस्कार। हाम्रो एजुकेसन च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नमस्कार।